हामी यता पुगिसकेको छौँ। अनि सबिना नानालाई पर्खिँदैछु अनि आन्टीलाई पर्खिँदैछु। नानी र आइसा नाना र आमा अनि भान्जीलाई पठाइदिइसकेको छु हस्बेन्डसँग। अनि हामी चाहिँ अलिक ढिलो जाँदैछौँ, किनभने चाहिँ नानीहरूलाई तयार गरिदिँदा त्यही भएर अलिकति ढिलो भयो। र अब चाहिँ म, तारिका नाना अनि सबिना नाना, आन्टी अनि आन्टी जान्छु। अनि तपाईँको बिहा चाहिँ आइसकेको छ कि आएको छैन त्यो चाहिँ थाहा भएन। आइसकेको छ भन्नुहुँदै थियो र आइसकेको छ, तर पनि तपाईँहरूलाई देखान्छु। आएको चाहिँ भिडियो गर्नु पाइनँ र अब जति पनि हुन्छ तपाईँहरूलाई देखान्छु। र मेरो लुक चाहिँ यस्तो छ, म तपाईँहरूलाई ब्याक क्यामेरा गरेर आफै देखाउँछु, किनभने चाहिँ क्यामेरा समातिदिने कोही पनि छैन, त्यही भएर। लुक चाहिँ मेरो यस्तो छ, जहिले पनि हाफ मात्रै देखाउँछु, त्यही भएर आज चाहिँ तपाईँहरूलाई देखाएको। अनि अब चाहिँ हामी माथि जान्छौँ, तपाईँहरूलाई माथिको डाइरेक्ट देखाउँछु। किनभने चाहिँ माथि चाहिँ बेहुला बेहुली सायद आइसक्नुभयो होला। अनि तपाईँहरूलाई अब चाहिँ हामी माथि भेट्छौँ, नभए आन्टीहरू आएपछि अलिअलि भिडियो गर्छौँ। एकदमै लामो भिडियो भएपछि चाहिँ अलिक काट्नुपर्छ। र अब चाहिँ तपाईँहरूलाई डाइरेक्ट साङ्गेटारमा भेट्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला भ्लग। हामी चाहिँ अब माथि हिँडेको हो। अनि अगाडि नाना, पछाडि नाना, बिचमा म चाहिँ बिचमा। अनि हामी ढिलो भयो नि, आन्टीहरूलाई नै पर्खिँदै थियो, बिचरा चाबी पाउनु भएन, त्यही भएर अहिले आउनुहुन्छ अङ्कलसँग। अब हामी जाँदैछु, बिहा त आइसक्यो भन्छ। अब डाइरेक्ट मण्डपमा बसेको देखान्छु तपाईँहरूलाई। बेहुलीलाई सबै गइसक्नुभयो होला। हामी चाहिँ साङ्गेटार ग्राउन्ड आइपुग्यौँ। अनि ढिलो आइपुग्यौँ। बिहा चाहिँ तपाईँको आइपुग्यो भन्नुहुँदैछ। आयो बिहा, बिहा गया। हुन्छ, बस्दै गर्नुहोस् तपाईँहरू। हुन्छ। र हामी चाहिँ अब तपाईँलाई बिच म चाहिँ नानाहरू जता जानुहुन्छ त्यतै पछि पछि जाँदैछु। नानाहरूको पछि यता चाहिँ तपाईँको सामानहरू देख्नुहुन्छ। ए हाम्रो खम्बुको ब्याच पनि छ। के के हो? अनि लेखान्नेमा यता छ। हजुर, कति राम्रै देख्नु हुँदैछ, खिच्नुपर्छ नि हौ। तपाईँहरूलाई भित्र अलिअलि देखाउनु लिएर जान्छु। निनी, हाम्रो सारिका नाना चाहिँ चियामा बस्नु भएको छ। न मेरो हस्बेन्डले फोन गर्नु हुँदैछ त। ए उहाँ चाहिँ सबै बसिरहनु भएको छ। ए निनी ढोक्दी, नाना ढोक्दी। हजुर मेरो छोरी, thank you. यता चाहिँ नानाले नाइरालाई खाना खिलाइदिनु हुँदैछ, आमाहरूले खानु हुँदैछ। अनि हाम्रो सुवेक्षाले नि खाँदैछ खाना। हाल्नुपर्छ लु छिटो राम्रोसित मजाले खाऊ न, स्टाइल पारेर खाऊ। खानाहरू चाहिँ स्टार्ट भइसकेको छ तपाईँको। नाना म बाहिर जान्छु ल, बाहिर जान्छु ल, बाहिर दस्तुर हुँदैछ हेर्छु। हाम्रो चिराग भाइ एकदमै चिटिक्कै भएर आउनुभएको रहेछ।
नमस्ते सबैजनालाई।
सेवानी भाइ,
सेवानी सेवानी। अन्त कस्तो चल्दैछ त?
बिहा चाहिँ कहिले आएको? म चाहिँ अलिक ढिलो आइपुगेँ।
ए हजुर हजुर। अन्त कस्तो चल्दैछ अहिले बिहाको तयारी?
तयारी एकदम आज लास्ट डे हो, हेरिसक्नुहुन्छ।
एकदमै ल रमाइलो गर्नुहुन्छ।
हुन्छ। यता चाहिँ तपाईँको दस्तुरहरू हुँदै रहेछ, तपाईँहरूलाई देखाउन लाग्दैछु। यता चाहिँ तपाईँको दस्तुरहरू हुँदै रहेछ, अलिक यतादेखि देखाउनु पर्यो तपाईँहरूलाई। भाइ
आमा।
गाजीको के के छ?
यता चाहिँ तपाईँको दस्तुरहरू हुँदैछ नाइको। म चाहिँ अलिक ढिलो आइपुगेँ। अनि यता चाहिँ तपाईँको गीत गाउने। ए, हाम्रो नानाहरू नि रहेछ यता चाहिँ।
Hi guys,
Hello hello guys,
hello guys, हामी चाहिँ आज यहाँनिर छौँ बहिनीको बिहामा।
यता चाहिँ के के छ
हेर तिमी यहाँनिर आउनु पनि। हाई गाइस, सबैको हाई गाइस हो।
तपाईँको? अघि बिहान ब्रेडको बनाउनु हुँदै थियो, त्यो एउटा पाउँछु मैले ब्रेडको मात्रै दिनुहोस् न, नानीहरूलाई लगिदिन्छु, मन पराउँछ कि।
आउँछ। एउटा प्लेटको मात्रै दिनुहोस् अरे, 100 यो प्लेटमा हालिदिनुहोस् नानी, दुइटा हालिदिनु, दुइटा हालिदिनु।
हुन्छ, thank you. नाइराले पुरा मन पराउँछ, त्यही भएर लगिदिन्छु। बाई बाई, धन्यवाद। तपाईँको कफी चाहिँ यता बनाउनु हुँदै रहेछ, कफीको डिपार्टमेन्ट चाहिँ यता।
हाई।
हाई। अनि चियाको चाहिँ यता रहेछ। हेलो हाई। यता चियाको तपाईँको, यता चाहिँ कफीको। 2 कप कफी दिनुहोस् न।
टेस्ट गर्नु तर फिस आएन, एकछिन ल।
हुन्छ, 2 कप दिनुहोस् न। हुन्छ, म त खानु त खाँदिनँ कफी र चिया, लगिदिनुको लागि। त्यो कता हो काकी डिपार्टमेन्ट?
हाम्रो त बाँडे नि हो।
बाँड्नुभयो?
के चाहिँ? यस्तो हाम्रो त पूजाले बाँडे नि हो।
हेलो हेलो, तपाईँको चाहिँ पानीको?
हजुर, पानी लिएर आउनु।
2 कप दिनुहोस् ल। हजुर, हामी भर्खर भर्खर
कफीको फिस हेर न। म्याम खाइदिनु ल।
भयो, खाऊ न। दुईजना दिदी बहिनी, हाम्रो निम्छेन भान्जी पनि आइपुग्नु भयो। हाम्रो निम्छेन भान्जी, हाम्रो भाउजू चाहिँ खानामा बस्नु भएको छ। हेलो, एकदम राम्री भइरहनु भएको छ। पनि बसिहाल्नु भएछ। एउटा देऊ न बाबु। धन्यवाद, एकदम राम्री निकालिदिन्छु।
हेलो। यस्तै छ है भन्नु।
अरू के के छ भनिहाल।
अब अरू के छ र भन्नु, त्यही छ, पुलाउहरू छ, के के खानु हो।
हुन्छ, र अब चाहिँ म खाने खाना। तपाईँको खानामा चाहिँ छ यो कोपीको पकोडा अनि मन्चुरियन, भेज मन्चुरियन, अनि यो केसको के हो, यो के हो नाना? यो म चना र बदामको बनाउनु भएको, अनि यो मुलाको चटनी, अनि करेला मलाई मन पर्दैन, त्यही भएर फ्राई करेला पनि छ तपाईँहरूलाई देखाउनुको लागि राखेको।
चिकन चिल्ली बनाएको। तपाईँहरूलाई गरम पानी छ?
अनि यो चाहिँ तपाईँको चिकन चिल्ली, अनि यो पनिर, अनि हामी खाँदैछौँ यता नानाहरूसँग।
चिकन चिल्ली।
अनि तारिका नानाहरू चाहिँ अहिले खानुहुन्छ। हजुर, अब चाहिँ हामी खाना खानु बसेको, अनि खाना खाएको चाहिँ भिडियो अप्ठ्यारो हुन्छ, त्यही भएर तपाईँहरूलाई खाइसकेर भेट्छु। अहिले चाहिँ ब्रेक भएको छ, भाउजूहरूले बिचरा खाना खानु भएको छैन, अनि त्यही भएर अनि हामीले चाहिँ खाइसके। खानुहोस् न पेटभरि, जिस्कानु भएको।
बिहा हो होइन, खाऊ मजाले।
हजुर, हाम्रो हिरा दिदी पनि आइपुग्नु भएको छ। अब यहीँदेखि गरिदिन्छु ल। हिरा दिदी, प्रभा दिदी सबै आउनु भएको छ। हजुर, राम्रोसित खानुहोस् ल। हजुर, लु खानुहोस् ल हिरा दिदी। हजुर हिरा दिदी, हेलो, तपाईँको लाइभमा पनि हाल्दैछु, खानुहोस् ल मजाले। खाएँ हजुर, अब पर जाने। यता चाहिँ तपाईँको सेल्फी खिच्ने नाइ हेर्देऊ। अनि पर बेहुला बेहुली अहिले पुरा भिड रहेछ। होइन यहाँ त टिका लगाउनेहरू पुरा भिड भएको रहेछ। अनि साइडदेखि देखाउँदैछु तपाईँहरूलाई चाहिँ। नानाहरू पनि आउनु भएको छ। हेलो गरिदिनुहोस्, आवाज त आउँदैन अब त। भर्खरै आउनु भएको, अघि आउनु भएको, ए आधा घन्टा म ढिलो आएछु। हुन्छ हजुर, हाम्रो दादाहरू पनि आउनु भएको छ बिहामा। हेलो गरिदिनुहोस् न त।
Entertaining the nation.
राँचीबाट यता भेट हुनुभएको। हजुर, मुमाहरू अहिले यतै छ होला, पर्ख न ल। हाम्रो प्रज्ञान पनि आज सुटबुटमा छ, बेहुलीको भाइ। मेरो नि खिच्देऊ न। बेहुलीलाई चाहिँ तपाईँहरूलाई देखाएको थिएन, अघि चाहिँ बस्नु भएको थियो र अहिले चाहिँ के भएको त? हाम्रो नाइरा चाहिँ यस्तो अल्छी लाग्दो भइसकेछ। ए सरी, हाम्रो बेहुलीलाई हेरिसक्नुहुन्छ तपाईँहरूले अलिक दूरदेखि। हाम्रो नानाले भाँडा पुस्नु हुँदैछ। हाम्रो नानाले कफी खाँदै भाँडा पुस्नु हुँदैछ। हेरिदिनुहोस् यता, भिडियो गरिदिएको। एक एक चमच खाइदिनुहोस्। हजुर, हुन्छ हुन्छ। हाम्रो सभ्य बहिनीहरू पनि आइपुग्नु भएको छ। सभ्य, यस यस। सभ्य कतिजना हो? कफी चार जग्गा राखिदिन्छु पर। कति चार है? पाँच, अझै एक लगाइदिन्छु ल।
गरौँ नाचेर सिमेर घुमे उँधौली पूजा सम्झना साँचेर। सिमेर घुमे उँधौली पूजा गरौँ बाँचेर।
प्यार का नगमा है, मौजों की रवानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है, मौजों की रवानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है।
डान्स त त्यो हो नि त।
लगाइदेऊ न के छ र दिन माया, लगाइदेऊ न के छ र।
कति गर्छौ बयान मुखले, हात राख्नलाई सुखले। रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, राम्ररी हेर न छैन केमा खोट, ए राम्ररी हेर न छैन केमा खोट।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढ न आँखामा, पोखे मैले गीतैको भाकैमा।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढ न आँखामा, पोखे मैले गीतैको भाकैमा।
रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, आँखा नि राम्रै हो।
ए राम्ररी हेर न छैन केमा खोट।
ए आँखा नि राम्रै हो।
ए राम्ररी हेर न छैन केमा खोट।
ए आँखा नि राम्रै हो।
ए राम्ररी हेर न छैन केमा खोट।
ए आँखा नि राम्रै हो।
ए राम्ररी हेर न छैन केमा खोट।
कति मिठो बोली तिम्रो चञ्चल आनी बानी, जो चोरी हेर्छु मलाई लाज मानी मानी। ओ कति मिठो बोली तिम्रो चञ्चल आनी बानी, चोरी चोरी हेर्छु मलाई लाज मानी मानी। हातमा तिम्रो सुनको माला, पाउमा छ गल्ली। ख्याल राम्रै लाग्दैन हौ मेरी प्यारी डल्ली, ख्याल राम्रै लाग्दैन हौ मेरी प्यारी डल्ली। कहिलो कहिलो कपाल तिम्रो। झिङझिङ गर्ने परेलीमा काजल आँखा, सारेर केटी मोरी चाँदी जस्तो दाँत। झिङझिङ गर्ने परेलीमा काजल आँखा, सारेर केटी मोरी चाँदी जस्तो दाँत। कसरी माया हिरा हौ कि मोती, अँगालोमा बाँधिदेऊ न आइ मेरी ढोक्सी, अँगालोमा बाँधिदेऊ न आइ मेरी ढोक्सी। कहिलो कहिलो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आँखा पिपलमा देखाउँछ अनि सुन्दर मुस्कान तिम्रो। कहिलो कहिलो कपाल तिम्रो।
अहिले चाहिँ बेलुका भइसकेको छ अनि बेहुली जाने टाइम भइसकेको छ। नायो, हामीले लुगा फेरेर पनि आइसक्यौँ।
अघि बिहान बाटो छेको थियो।
नायो छिटो यता छिटो, हामीले लुगा फेरिसक्यौँ भन। उहाँ चाहिँ को हो? के नाम हो? सान्वी। मम्मीको नाम? ए सान्वी।
अघि बिहान कसले?
यहाँ चाहिँ हाम्रो भाउजू चाहिँ नाच्नु हुँदैछ नानीसँग। Bye bye.
हामीलाई नलानु, बेहुला बेहुली लानु। यो दुध त अब सगुन त खुवायो होइन, सगुन त खुवायो होइन, तपाईँहरू के भन्नु हुँदैन? लु बेहुला उयो खै, उयो माइती खै, अब यहाँबाट माइतीहरू बोकेर निकाल्नु पर्छ यो गेट।
बाटो खोलिदिँदैन हामी।
सुन्न, होइन, बाटो यो टेबल यता खोलिहाल्छ कि, होइन, सार्नुपर्छ कि खोलिहाल्छ होइन।
गर्नु
साह्रै राम्रो लाग्यो त।
टाढो बाटो छ, अलिक खोल्नुपर्छ। होइन, टाढो बाटो हो, अलिक खोल्नुपर्छ। यो लाँदैन, अन्तिममा लाँदैन, लाँदैन। लु उठा भाइ।
लाइयो।
होइन, यो टेबल सार्नु न, भइहाल्छ त। होइन, यो टेबल सार्नु न। होइन, यो चाहिँ अब यस्तो कि हात काटिने खाले 50को नोट अरे हौ।
भएन।
होइन, यसो गर्नु भयो नि, यो टेबल सारौँ कि दुईजनाले भइहाल्छ त। सार्नु न, भइहाल्यो त।
भेना, फोन पे पनि चल्छ।
भयो है। लु नानी बोक, लु भाइ बोक त, आऊ यहाँ त भाइ बोक त,
होइन, हामी यति मात्रै तैँले यो गेट माइला चाहिँ गएको त उहिले मिटिङ छ।
यो गेट। के भएको छ है?
बसौँ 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 बसौँ, सबै आफ्नो आफ्नो जग्गामा बसौँ त।
सामान त
कति ताल पनि बोक्ने हो
होइन, अब त बोक्नु पर्यो। खास यहाँबाट हो नि बोक्नु पर्ने चाहिँ।
मलाई छोड्नु है पछि।
छोड्नु रे नि त, साइड लाग्ने।
आज पक्का हुन्छ।
ल, ल, वकिल भयो हाम्रो।
अहिले चाहिँ हामीले लुगा फेरेर आएको छौँ। बेहुली चाहिँ गइसक्नुभयो अनि खाना पनि खाएँ हामीले बेलुकाको। अब चाहिँ हेरिसक्छु नि, उहाँ चाहिँ शुभेच्छा, मेरो दाजुको छोरी, जेठाजुको छोरी। र खानाहरू हामीले खाइसक्यो बेलुकाको। अब उहाँ चाहिँ मेरो देवर सुनिल, पर चाहिँ भदैनी, यता चाहिँ आमाज्यू, नाना हेरिदिनुहोस्। उहाँ चाहिँ मेरो
गाइस।
ए, नन्द, उहाँ चाहिँ मेरो नन्द, सारिका नाना जस्तो लाग्यो। अब नेक्स्ट नन्दको ज्वाइँ अब यतै छेउछाउतिर छ होला नि, कता छेउछाउतिर। छेउछाउतिर छ होला नि। नाना, छेउछाउतिर छ होला नि है, छेउछाउतिर, छेउतिर। र अब चाहिँ डान्सहरू अघि पनि भयो र अहिले गर्नुहुन्छ कि गर्नुहुँदैन कोही थाहा भएन। अहिले हामी घर गएपछि चाहिँ भ्लग नभए हजुर, हुन्छ, हजुर।
सभापति, सचिव, सहसचिव, खजान्ची लगायत सम्पूर्ण यहाँ सदस्यगणले जुन प्रकारको हाम्रो यो कार्य ठुलो सम्हाल्नु भएको छ, यसरी नै तपाईँहरूले सम्हाल्दै जानुपर्छ। अब सदाको जस्तो तपाईँहरूले कतिवटा कष्ट नै सहनुभयो होला, कतिवटा हाम्रो तालमेल मिलेन होला, यसमा हामी हाम्रो यो के अरे परिवारबाट तपाईँहरूलाई माफी चाहन्छौँ, किनकि समयमा खानु पाउनु भएन होला, साथीहरूसित दुश्मन भयो होला, प्रेसिडेन्ट सेक्रेटरीसित पनि सदस्यको अब कतिवटा बोलाइको भाषा नमिल्दाखेरि तपाईँहरूले मन दुखाउनु भएको छ होला। यो सबै मन नदुखाइदिनुहोस् भनेर तपाईँहरूलाई हामी घर परिवारबाट सम्पूर्णलाई हामी नमन गर्दछौँ। र यसरी नै तपाईँहरूले कार्य यसरी सफलभूत यत्रोजनालाई सफलीभूत पार्नुभयो, यसको निम्ति तपाईँहरूले शिर नढलोस् भनेर हामीले सगुनहरू तपाईँहरूलाई अर्पित गर्दछौँ। र अब हाम्रो कतिवटा यसमा बोलाइमा गल्ती भयो होला, गार्जेन हामीहरूसित केही तालमेल मिलेन होला, यसको निम्ति तपाईँहरूलाई क्षमा माग्दै यही शब्दलाई यतिमै टुङ्ग्याउँदछु।
उयो छैन, यो रिसिभ गर्नु आइज न। अलिक छोको जस्तो गरेर।
हाम्रो ग्राम सुधार शान्ति सम्मेलनको सदस्यहरूलाई घर परिवारले यो लाखौँ रुपियाँको सगुन राखेर र 505 रुपियाँको यो दक्षिणा पनि सगुनै भनौँ न यसलाई है, राखिदिनु भएको छ र पछिबाट पनि समाजलाई केही दिने बाचा गर्नुभएको छ र यो सगुनलाई हामी
सहृदय स्वीकार्छौँ।
स्वीकार्छौँ र सबैले नै अलिअलि लिइदिएर खानासाना खाएर नाचेर मनोरञ्जन गरिदिनु होला है। धन्यवाद। अन्त अब भोलि पनि अब काम त अब यति नै हुन्छ है, भोलि लास्ट। अन्त भोलि पनि बिहानदेखि आएर यसको कार्यक्रम गरिदिनु होला।
र कमिला जस्तो बटुलेर अब यसलाई सबै मिलेर हामीले पुऱ्याउनु पर्यो, कमिलै जस्तो।
खदा लगाइदिनुहोस् अरे, सम्मानित गरिदिनुहोस् अरे, खदा लगाइदिनुहोस् अरे। आज चाहिँ कचेरी हो तपाईँको, बिहान सकाउनेहरूलाई चाहिँ सम्मानित गर्नुहुन्छ। पर पनि सबै जग्गा।
खै हाम्रो सेल्फी लिएको?
हजुर, भिडियो गरिदिएँ त तपाईँहरूको फर्स्टमै, यता पछाडिहरूको भएन नि त, त्यही भएर।
सुनिलले लाएन?
लु लगाइहाल न त। र अब चाहिँ एकदमै बिहाको सामान चाहिँ गयो, गिफ्टहरू। अब चाहिँ अहिले चाहिँ हामी घर आइसकेको छौँ अनि राति पनि भइसकेको छ अनि रुमहरू एकदमै चेलेले छ। र आशा गर्छु तपाईँलाई आजको यो भ्लग मनपर्छ भनेर, वेडिङ भ्लग। अनि बेहुलीको चाहिँ म फर्स्टमा आएको चाहिँ भिडियो गर्नु पाइनँ, किनभने चाहिँ हामी ढिलो भयो। हामी बिहान सघाउनु गएको थियो काम, त्यसपछि आएर अनि नानीहरूलाई लुगाहरू फेरिदिँदा तयारहरू हुँदा ढिलो भयो, त्यही भएर।
अनि आजको ब्लग चाहिँ तपाईँहरूलाई आशा गर्छु वेडिङ ब्लग मनपर्छ भनेर। अनि आजको ब्लगमा चाहिँ मैले कजुरीको पनि हालेको छु, किनभने चाहिँ यता चाहिँ तपाईँको बिहान सकाउने काम सकाउनेहरूलाई समाजको सबैलाई सम्मान गर्नुहुन्छ खदा लगाएर। अनि त्यही भएर त्यो पनि तपाईँहरूलाई देखाएको। अनि हाम्रो यता चाहिँ यस्तो हुन्छ भनेर, हाम्रो माइततिर चाहिँ यस्तो कजुरीहरू हुँदैन, अनि यतै हुन्छ। र त्यही तपाईँहरूलाई देखाउनु र तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला भनेर, अब कतिजनालाई चाहिँ थाहा छ, अब कतिजनालाई चाहिँ थाहा हुँदैन। अनि तपाईँहरू कन्फ्युज हुन्छ होला भनेर त्यही भएर तपाईँहरूलाई बताइदिएको। र आजको ब्लग चाहिँ यति नै थियो। आशा गर्छु तपाईँहरूलाई यो ब्लग मनपर्छ भनेर। र हाम्रो ब्लग हेरिदिनुको लागि तपाईँलाई
धेरै धेरै धन्यवाद।
आलङ्गे।
लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला।
मिनी, मेरो छोरीको बाल हेर्नुहोस्।